सबैभन्दा धेरै पटक पार्टी परिवर्तन गर्ने मान्छेको नाम हो पुष्पकमल दाहाल प्रचण्ड। राजा भएको भए अस्ति देउवाज्यूले पनि त्यसरी आफ्नै कार्यकर्ताबाट कुटाई खानुपर्ने थिएन। देशघातीहरू चाहिँ स्वतन्त्र मेयर उठेर जितेर पनि पार्टी प्रवेश गर्नुहुने, राष्ट्रवादीहरू नहुने। जसले एमसीसी मान्छ त्यो देशको उम्मेद्वार होइन। तपाईँ यो दलाल विदेशीहरूले चलाएको गणतन्त्रको पक्षधर हो कि तपाईँ देशभक्त राष्ट्रवादी राज संस्थावादी हो भनेर सोध्छ। यो देश बचाउनुपर्छ भन्नेहरूका लागि अब राप्रपा बाहेक अन्यत्र भोट हाल्ने ठाउँ छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रस्ताव गरिकन उम्मेद्वार मलाई स्वीकार गरिदिनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु र त्यहाँलाई म यो कृपया पत्रकार साथीहरू, म पत्रकारिताकै विद्यार्थी हुँ, पत्रकारिताको गुरु पनि हुँ। 25 वर्ष जति पत्रकारिता गरेँ, पढाएँ। हामी एकपटक पत्रकारिताको धर्मलाई साँच्चै निर्वाह गरेर एडिटोरियलाइज नगरिकन सडकमा गएर आम नागरिकसँग कुरा गरौँ। अहिले देशमा धेरै दलहरू छैनन्। सडकमा मान्छेहरूसँग कुरा गर्नुहोस्, उहाँहरूले अहिले तपाईँ कुन पार्टीको भनेर सोध्दैन, एकअर्कामा कुरा गर्दैन। तपाईँ यो दलाल विदेशीहरूले चलाएको गणतन्त्रको पक्षधर हो कि तपाईँ देशभक्त राष्ट्रवादी राज संस्थावादी हो भनेर सोध्छ। तपाईँ कुन पार्टीको भनेर सोध्ने कुनै समय थियो। केही वर्ष अघिसम्म यो प्रश्न गर्थे नागरिकहरू, अहिले त्यो प्रश्न छैन। अब देशमा देशको राष्ट्रिय ऐक्यबद्धताको आधार हिजो जो थियो त्यसलाई भत्काउने प्रयत्न गरियो, देशलाई विदेशीहरूको पन्जामा पुर्याइयो। अब साँच्चै देशलाई बचाउनुपर्छ र राष्ट्रिय ऐक्यबद्धताको आधार राज संस्था, हिन्दू बौद्ध किराँत सनातन धर्मको रक्षा अबको आवश्यकता हो भन्ने नागरिकहरू जुनसुकै पार्टीमा भए पनि कुनै पनि पार्टीमा नभए पनि यो देश बचाउनुपर्छ भन्नेहरूका लागि अब राप्रपा बाहेक अन्यत्र भोट हाल्ने ठाउँ छैन, अन्यत्र भोट हाल्ने ठाउँ छैन। र राप्रपालाई मैले कसरी बुझेको छु भने राप्रपाले पार्टी होइन विचार मुख्य कुरा हो भन्छ। हामी पहिलेदेखि आफ्नै ढङ्गले आफ्ना अभियानहरूमा अगाडि बढिरहँदा पनि राप्रपाले सधैँभरि समन्वय गरिरह्यो। वास्तवमा नेपालको राजनीतिक दल सम्बन्धी ऐनको दफा 3, मेरो गुरु वरिष्ठ अधिवक्ता आदरणीय डाक्टर सुरेन्द्र भण्डारीज्यू यहाँ हुनुहुन्छ। त्यो ऐनले के भन्छ भने समान विचार भएका व्यक्तिहरूको समूहलाई दल भन्छ। परिभाषामा यो भनिएको छ। अस्ति नेपाली कङ्ग्रेसको महाधिवेशनमा त्यो विवादित छ शब्द, तथापि त्यहाँ नेपाली कङ्ग्रेसका देशभक्त राज संस्थावादी नेताहरूले कम्युनिस्ट मुक्त कङ्ग्रेस बनाउने प्रस्ताव लानुभयो र राज संस्थाको आवश्यकता छ र कङ्ग्रेसभित्र पनि राज संस्थावादीहरू अब छुट्टिनुपर्छ भन्ने प्रस्तावै गर्नुभयो। यो देशमा कम्युनिस्ट पार्टीको महासचिव डाक्टर केशरजङ रायमाझी कम्युनिस्ट रहँदा रहँदै महासचिव हुँदा हुँदै राज संस्था आवश्यक छ भनेर राजाको कदमलाई तत्कालीन अवस्थामा समर्थन जनाउनु भयो। बीपीले खर्लप्पै राज संस्था अन्त्य भइसकेपछि देश विलय भएको इन्डियामा आफ्नै आँखा अगाडि देखेपछि आफू विरुद्ध मृत्युदण्डको सजाय हुने गरिकनको अभियोग पत्र दायर हुँदाहुँदै पनि फर्किएर राज संस्था बचाउन नेपाल आउनुभयो मेलमिलापको नीति लिएर। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो ठान्छ भन्ने मैले हिजोको व्यवहारदेखि बुझेको छु कि जुनसुकै दलमा भए पनि कुनै दलमा नभए पनि जसले राष्ट्रियतालाई प्राधान्यताका साथ सोच्छ, विचार गर्छ, ती सबैहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। विचार कहिलेकाहीँ मरिसकेपछि पनि के थियो भनेर आम जनताले बुझ्छन्, त्यसमा पनि मत विभाजन हुन्छ। यहाँ साहित्यका विद्यार्थीहरू हुनुहुन्छ, डिकन्स्ट्रक्सनिजम थियोरी छ एउटा साहित्यको, ज्याक डेरिडा, जो डिकन्स्ट्रक्सनिस्ट हो कि होइन र उहाँलाई प्राज्ञ भन्न मिल्छ कि मिल्दैन भन्ने विवाद थियो। उहाँको मृत्यु पश्चात हाम्रो प्रज्ञा प्रतिष्ठान जस्तो त्यहाँको एकाडेमिसियनहरू बिचमा मतदान भयो र मतदानमा उहाँको मृत्यु पश्चात उहाँलाई प्राज्ञ भन्न मिल्छ भने उहाँ विनिर्माणवादी हो भनेर अनि निर्णय गरियो पछि। विचार त्यति महत्त्वपूर्ण कुरा मैले बुझेको। अहिले प्रवेश भन्ने शब्द जुन छ, राप्रपाले के ठान्छ भन्ने मैले बुझेको छु भने विचार कति राम्रो शब्द प्रयोग गर्नुभएको छ अघि अध्यक्षज्यूले। तपाईँ राप्रपामा जोडिनु भएको विषयमा विचार राखिदिनु भनेर भन्नुभएको छ, प्रवेश भन्नुभएको छैन। किन त्यसो भन्नुभयो होला? सोची विचारिकन उहाँले भन्नुभएको छ। त्यो के हो भने विचार पहिल्यैदेखि राज संस्था भनेर बसिरहेका मान्छेहरू थिए, छन्। पहिलेदेखि देश केन्द्रमा हो भनेर बसिरहेका मान्छेहरू थिए, छन्। विचार एउटै रहेछ नि, एउटैमा एउटै कसरी प्रवेश हुन्छ, त्यसैले जोडिएको हो भन्नुभयो अध्यक्षज्यूले। दार्शनिक ढङ्गले प्रयोग गर्नुभएको छ। विचारमा विचार प्रवेश हुँदैन, विचारको विचारमा सम्मिलन हुन्छ, एसिमिलेसन हुन्छ। त्यसैले सोची विचारिकन दार्शनिक शब्द प्रयोग गर्नुभएको छ, जोडिएको कुरा। कतिपयले भन्छ, हाम्रो आदरणीय पत्रकार गजेन्द्र सिंह बुढाकोटीज्यूसँग कुरा भइरहेको होइन, यसरी हिजोसम्म तपाईँ चाहिँ यस्तो विचार राख्ने मान्छे 81 यो के हो परिवर्तन, पार्टी चेन्ज गरिरहने। देशघातीहरू चाहिँ स्वतन्त्र मेयर उठेर जितेर पनि पार्टी प्रवेश गर्न हुने, राष्ट्रवादीहरू नहुने, के हो? स्वतन्त्र उठेर पनि देशघातीको जत्था चाहिँ तयार हुन हुने, राष्ट्रवादीहरू एक ठाउँ आउन नहुने, यो बेइज्जतीको विषय हो कि गौरवको विषय हो? गौरवको विषय। पार्टी कतिचोटि परिवर्तन गर्यो भनेर भन्ने हो भने चाहिँ यो देशमा सबैभन्दा धेरै पटक पार्टी परिवर्तन गर्ने मान्छेको नाम हो पुष्पकमल दाहाल प्रचण्ड। केपी ओली, नेकपा चौम, मसाल, कहिले लेनिनवादी, कहिले मार्क्सवादी, कहिले कम्युनिस्ट कोअर्डिनेसन केन्द्र, कहिले नेकपा मात्रै। हेर्नुहोस् त उहाँहरूका पार्टी कतिवटा छन्। माले, एमाले, चमाले, बिमाले जे होस् सम्मान छ। तर हो के भने एउटा झुसिल किरा समाउनै घिन लाग्छ, फोहोरमै बस्छ। जब झुसिल किरा विकसित हुन्छ ऊ पुतलीमा परिणत हुन्छ। राष्ट्रवादी कितामा आउनु भनेको पुतलीमा परिणत हुनु हो झुसिल किरा। अब झुसिल किरा पुतलीमा परिणत भएपछि उसका साथीहरू परिवर्तन हुन्छ।
उसको खानेकुरा परिवर्तन हुन्छ। कस्तो मजाले फोटो भिडियो खिचौँ खिचौँ जस्तो लागेर देखिने गरिकन घुमिरहन्छ पुतली। अनि झुसिलकिराबाट पुतलीमा परिणत हुने कुरा गौरवको विषय हो कि लाजको विषय हो? म सबै युवा साथीहरू यसकारण निवेदन गर्छु कि तपाईहरूको मागै नगरिकन आवश्यकता पुरा गर्ने सिद्धान्त थियो। राज संस्थाका समयमा ब्याचलर पास गरेका साथीहरूलाई सिधै संसदमा लगिन्थ्यो। तपाईहरूले मात्रै केही व्यक्तिहरूका कारण आन्दोलन चाहिँ आफूले गर्नुभयो, हामीले गर्यौँ। म पनि आन्दोलनमै थिएँ, बानेश्वर, मेरो छोरी पनि थिए। त्यो दिनको फोटो भिडियो अहिले पनि पत्रकार साथीहरूले मसँग त्यही बानेश्वरमा गोली चल्दै गरेको बेलामा मसँग लिनुभएको इन्टरभ्यू प्रसारण गर्नुभएको छ, अहिले पनि छ। राइट टु रिकलको कुरा उठाउने यो देशमा सबैभन्दा पहिला राज संस्थावादीहरूले काम गरेका थिए। पञ्चायतको संविधानको धारा 37 को उपधारा 1 को खण्ड चमा चुनाव जितेर गएर गरेका बाचा पुरा गरेन वा देशघाती काम गर्यो भने प्रत्यारोपण गर्न सकिने व्यवस्था गरिएको थियो। अहिलेको युवा साथीहरूले खोजेको त्यही राइट टु रिकल होइन, त्यसका लागि हो राप्रपा। त्यति बेला हामी नै थियौँ कि राइट टु रिजेक्टको एजेन्डा आजभन्दा 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतबाट रिट दायर गरेर निर्देशनात्मक आदेश जारी गरायौँ र त्यो पनि देशभक्तिपूर्ण राजसंस्थावादी विचार राख्नेहरूको पुँजी हो। म निवेदन गर्छु साथीहरूलाई कि तपाईँ युवा साथीहरूलाई, जेनजी साथीहरूलाई केही व्यक्तिहरूले फसाइदिनु भयो। अहिले 1174 जना जेनजी युवा साथीहरू जेलभित्र हुनुहुन्छ र उहाँहरूको मुद्दा हामी हेरिरहेका छौँ। आदरणीय डाक्टर सुरेन्द्र भण्डारीज्यू हेरिरहनु भएको छ, म हेरिरहेको छु। तपाईँहरूको आन्दोलनले उत्पत्ति भएको यो निर्वाचनको प्रसङ्ग र बनेको सरकारमा हुनुहुन्छ उहाँहरू। केपी ओलीहरू, प्रचण्डहरूले त आफूहरूले आन्दोलन गरेपछि आफ्नो सरकार आफै बनाए त तपाईँहरूले त अघिल्लो पुस्तालाई लगेर सुम्पिदिनु भयो। पश्चिमाहरूले यत्तिकै भनेका होइनन् होला हाम्रो आइक्यू लेभल कति छ भनेर। अघिल्लो पुस्ता जति पनि विचार पुर्याउनु पर्दैन र। तर आदरणीय अध्यक्ष राजेन्द्र लिङ्देनज्यू लगायतले राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि तपाईँहरूले भन्नुभएको एजेन्डाहरू उठाइरहनु भएकै थियो। म अब अन्त्यमा झापा क्षेत्र नम्बर 2 बाट राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रस्ताव गरिकन उम्मेद्वार मलाई स्वीकार गरिदिनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु र त्यहाँबाट यो घोषणा गर्न चाहन्छु। र यसका लागि म विनम्रतापूर्वक सबैभन्दा बढी धन्यवाद राष्ट्रिय प्रजातन्त्र पार्टी सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट झापा क्षेत्र नम्बर 2 मा यसपूर्व उम्मेदवारीका लागि बसन्त रिमालज्यूलाई पार्टीको तर्फबाट प्रस्ताव गरिएकोमा उहाँले नै होइन स्वागतजी हुनपर्छ, स्वागतजीका लागि म छोड्न चाहन्छु भनेर आफै प्रस्ताव गरिदिनु भएकोमा म उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी जुनसुकै दलमा भए पनि, कुनै पनि दलमा नभए पनि केन्द्रमा हामी हाम्रो देश बचाउने एजेन्डालाई राख्न चाहन्छौँ भने सबैलाई एकाकार भइदिन पनि आग्रह गर्न चाहन्छु। र अन्त्यमा थोरै केही निवेदन गर्छु कि यसपूर्व झापा क्षेत्र नम्बर 2 को यस पटकको निर्वाचन अहिलेको यो विकृत व्यवस्थाको, विदेशीहरूले सञ्चालन गरेको व्यवस्थाको सभामुख र उपसभामुखसँग म भिड्दैछु। त्यहाँ सभामुख पनि उम्मेदवारका रूपमा हुनुहुन्छ, उपसभामुख पनि उम्मेदवारका रूपमा हुनुहुन्छ। सभामुखज्यूले केही समय अगाडि त्यहाँ आफ्नो प्रगति विवरण प्रस्तुत गर्नुभयो। त्यो प्रगति विवरणमा अरू देशहरूका लागि त आदरणीय डाक्टर सुरेन्द्र भण्डारीज्यू, हाम्रो कति बेइज्जती भयो। कुनै देशको विधायिकाको प्रमुखले आफ्नो कार्यकालमा गरेका प्रगति विवरणहरूको काम गर्दा हामीले यस्तो कानुन बनायौँ भन्ने एउटा पनि लेख्न सक्नुभयो। उहाँको पत्रकार सम्मेलनमा त्यो डकुमेन्टमा देखिए। सभामुखले के गर्नुपर्थ्यो? यो त हजुरले विश्वविद्यालयमा पढाइदिनुपर्छ। किर्ते गर्नुभएको थियो, त्यो लेख्नुभयो। सभामुखको नाम को तल आफ्नो नाम हातले लेखेर पठाउनु भयो राष्ट्रपतिका। राष्ट्रपतिको नाम पनि अर्को नाम हातले लेखेर पठाउनु भयो। अघिल्लो राष्ट्रपतिले यो हुन्न भनेर फिर्ता पठाएको विधेयक उहाँ राष्ट्रपतिको नाम सँगसँगै आफ्नो नाम राखेर किर्ते कागज पठाएको अदालतले पनि स्वीकार गरिदियो। मैले त अघिल्लो पटकको निर्वाचनमा त्यति बेला केही मतले म निकटतम प्रतिद्वन्द्वी हुँदा मैले नै खादा लगाइदिएर देवराज घिमिरेज्यूलाई भनेको थिएँ, तपाईँले यो देशको शिर सधैँ निहुर्याउने गरिकन जुन देशघाती एउटा सन्धि गर्नुभएको छ, तपाईँको एउटा भोट निर्णायक बनेर त्यो सन्धि भएको थियो, त्यसलाई जितेर गएपछि आफै सुधार्नु होला है भनेर भनेको थिएँ। तर उहाँले त्यो लेख्न सक्नु भएन। अनि सबै ठाउँमा यहाँ यति पुल बनाए, राज्य कोषको रकमबाट बनाइएको हो नि, उहाँको गोजीबाट हो र त्यो जनताको रकमकैबाट बनाइएको। तर सांसद विकास कोषको नाममा हरेक सांसदले 6-6 करोड रुपियाँ खानुहुन्थ्यो, दुरुपयोग गर्नुहुन्थ्यो। पार्टी कार्यालयहरू बनाउनु भयो, पार्टी सङ्गठनहरूलाई वितरण गर्नुभयो। आदरणीय डाक्टर सुरेन्द्र भण्डारीज्यू, हामी समेत लागेर सम्मानित सर्वोच्च अदालतबाट हामीले त्यसलाई खारेज गरिदियौँ। 42 अर्ब रुपियाँ देशको जोगी हामीले जोगाइदियौँ। उहाँले यी विषयहरू कैयौँ कामहरू जो कानुन विपरीत थिए गर्नुभयो, कानुनहरू पास गर्न खोज्नुभयो। हामीले दर्जनौँ कानुनहरू उहाँले सभामुख बनेर पास गरेको अदालतबाट खारेज गराइदियो। र स्थिति यो छ कि फेरि पनि झापा निर्वाचन क्षेत्र नम्बर 2 बाट यसपूर्व जुम्लाको स्याउलाई अन्तर्राष्ट्रियकरण राष्ट्रिय प्रजातन्त्र पार्टीकै सांसद बनेपछि ज्ञानेन्द्र शाहीज्यूले गर्नुभयो जस्तो झापाका नेताहरू सुपारीको तस्करीबाट पनि बाँचेका छन्, त्यसलाई रोकेर किसानहरू सुपारीका जो हुनुहुन्छ उहाँहरूलाई नै लाभान्वित बनाउने गरिकन चाहिँ हामी काम गर्छौँ। झापाको जङ्गल यति धेरै ठुलो छ जहाँ रुखहरू सडेर गएका छन्। झापाको सुपारीलाई अन्तर्राष्ट्रियकरण हामी गर्नेछौँ। म अन्तर्राष्ट्रिय वाणिज्य कानुनको पनि विद्यार्थी हुँ, केही अनुभवहरू छन्। समुद्र पार व्यापार सङ्गठनहरूका पनि सल्लाहकारको रूपमा छु, केही थोरै ज्ञानहरू छन्। नभए हामीसँग आदरणीय डाक्टर सुरेन्द्र भण्डारीज्यूहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ। झापाको सालको पातबाट मात्रै 2 वर्ष बिचमा झापाका युवाहरूको आधा बेरोजगारी अन्त्य गर्न सकिन्छ। अघिल्लो पटकको निर्वाचनमा मैले हिजो मात्र पनि सेयर गरेको थिएँ, देशैभरिको सबैभन्दा कम खर्च गरेर निर्वाचन यसरी पनि हुँदो रहेछ भनेर लेखेको थियो सेतो पार्टीले समेत, यसरी पनि चुनाव हुँदो रहेछ शीर्षक राखेर मैले हिजो पनि सेयर गरेँ। त्यहाँका व्यवसायी साथीहरूले अब त स्वागत नेपालले जित्ने भयो भन्ने भइसकेपछि अचम्म के हुँदो रहेछ भने व्यवसायी साथीहरूले हामी सहयोग गर्छौँ भन्नुहुँदो रहेछ। आउनुभयो, त्यहीँ अग्रवाल भवनमा भेला थियो राति 10 बजे, अरू दलहरूसँग डराइ डराइकन हलभरि हुनुहुन्थ्यो। त्यो भिडियो मोबाइलबाट चाहिँ खिचिएको थियो, अहिले पनि छ मसँग।
मैले त्यो बेला पनि सेयर गरेँ। मैले उहाँहरूलाई के भने व्यवसायी साथीहरूलाई भने, म यही सालको पातको र ती सडेगलेका रुखका हाँगा बिगाहरूको प्रोजेक्ट छ, 2 वर्षभित्रमा ब्रेक इभनमा पुर्याउन सक्ने योजना छ। मलाई आर्थिक सहयोग होइन, तपाईँ त्यसमा लगानी गर्नुहोस् र यहाँका युवाहरूको बेरोजगारी अन्त्य गरौँ, मैले प्रस्ताव गरेको थिएँ व्यवसायी साथीहरू। त्यसपछि व्यवसायी साथीहरू यस्तो पनि उम्मेदवार रहेछ, पैसा दिन्छु भन्यो, प्रोजेक्ट पो दिन्छ, गाह्रो छ तपाईँलाई, मलाई भन्नुभएको थियो त्यो बेला। तर हामी त्यति बेला अर्को विनम्रतापूर्वक निवेदन गर्छु, सभामुख बन्नुभएका घिमिरेज्यूको तर्फबाट पैसा र चामलका बोरा बाँड्दै गरेको बेलामा म आफै पुगेर मैले भिडियो बनाएँ, राखेँ। बिचरा ती सडक मजदुर साथीहरू हुनुहुन्थ्यो, खोलामा ढुङ्गा किट्ने, गिटी कुट्ने साथीहरू हुनुहुन्थ्यो। प्रहरीलाई कम्प्लेन गर्यो भने कानुनी व्यवस्था अनुसार त्यो त्यही जफत गर्ने व्यवस्था छ। मुखैमा आइसकेको एक महिना बरु खानुहुन्छ, मैले त दिन पनि सक्दिनँ, म कम्प्लेन गर्दिनँ, तर तपाईँलाई मन लागेको गर्नुहोस् भनेर हिँडेँ। सामाजिक सञ्जालमा चाहिँ मैले राखिनँ। तर राजनीति अलि निर्मम पनि हुँदो रहेछ। त्यसैलाई तत्कालै इस्यु बनाएर पक्राउ गराइदिएको भए त्यसैका कारणले अरू 1-2 हजार भोट त बढ्थ्यो होला सायद, अन्यत्र यो स्टन्ट गर्नेहरूले गर्थ्यो होला, त्यस्तो गरिएन। फेरि पनि हामी विनम्रतापूर्वक लोकतान्त्रिक एउटा संस्कार कायम राखेर अहिले हामी जति राज संस्थावादी उम्मेदवारहरू देशैभरि छौँ, खास गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हलो चुनाव चिन्ह बाहेक अन्यत्र भोट हाल्ने ठाउँ छैन, मैले भनिसकेँ। बेग्ला बेग्लै नाम गरेको दलहरूमध्येको एउटा दललाई छान्नु मात्रै हुनेछ, अरू दललाई भोट हाल्नु भनेको र व्यवस्था साँच्चै जनताको जीवनस्तर उकास्नका लागि भोट हाल्नु भनेको राप्रपामा मात्रै हुनेछ। यो हामीले बुझिसकेपछि अब लोकतान्त्रिक संस्कारका साथ अगाडि बढौँ र कोही पनि साथीहरू यो भ्रममा पर्न हुन्न कि यहाँ उम्मेदवार राजाका लागि, राज संस्थाका लागि जुनसुकै दलको भए पनि राजा सबैको साझा भएको हुनाले सबैप्रति राज संस्थाको, राजाको यो चुनाव राम्रोसँग सुसंस्कारित ढङ्गले सम्पन्न हुन सकोस् भन्ने नै कामना छ। राजा सबैको साझा भएको हुनाले हामी साझा हुँदा हुँदै पनि साझा जसले मान्नुपर्ने हो ऊ चाहिँ साझा नभएर विदेशीको इसारा अनुसार चल्न थाल्छ भने त्यसलाई बोइकट गर्नै पर्छ र यो पटकको चुनावले त्यो बोइकट गर्नुपर्छ। देशभक्त राष्ट्रवादी हो कि विदेशीद्वारा सञ्चालित हो चिन्ने बेला आएको छ। म आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु र पुनः एकपटक देशैभरिका जुनसुकै दलमा भए पनि तपाईँ यो देश बचोस् भन्ने चाहनुहुन्छ भने राष्ट्रिय एकताको प्रतीक कोही न कोही हुनैपर्छ। राजा भएको भए अस्ति देउवाज्यूले पनि त्यसरी आफ्नै कार्यकर्ताबाट कुटाइ खानुपर्ने थिएन। तब अरू नेताहरू अरू दलका पनि साँच्चै सम्मानपूर्वक रहने स्थिति हिजो थियो। म देशैभरिका आम नागरिकलाई यो पटक तपाईँ पार्टी भन्ने नसोचिकन देशको उम्मेद्वार हो कि होइन, राष्ट्रवादी उम्मेद्वार हो कि होइन, यति मात्रै विचार गरेर त्यो छुट्याउने आधार भनेको एउटै हो, जसले एमसिसी मान्छ त्यो देशको उम्मेद्वार होइन, जो त्यसको विरुद्धमा छ त्यो देशको उम्मेद्वार हो, अरू उम्मेद्वारहरू विदेशीले खडा गरेका उम्मेद्वारहरू। त्यसैले यो देशको वास्तवमा एउटा अरू सबै विदेशमा भएका युवा साथीहरू, म विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको नागरिकता तपाईँका सन्तान दर सन्तानको पनि सदा सर्वदा नेपालमा चलिरहोस् भन्ने तपाईँ चाहनुहुन्छ भने एकपटकको नेपाली सधैँको लागि नेपाली हो र विदेशमा भएका नेपालीहरू पछिसम्म पनि नेपाल आएर साँच्चै अरिजिनल नेपाली सरह नै यहाँ सबै अधिकारहरू प्राप्त गर्नुपर्छ भन्ने ठान्नुहुन्छ भने तपाईँका छोराछोरीले नेपाल आउँदाखेरि प्रतिदिन पैसा तिरेर बस्न नपरोस् भन्ने मान्नुहुन्छ भने, तपाईँका सम्पूर्ण अधिकारहरू सुरक्षित होस् भन्ने चाहनुहुन्छ भने विदेशमा रहेका सबै नेपालीहरूले चुनाव मार्फत नै नेपाललाई विदेशीको हातमा पुर्याउने खेलबाट अब सदाका लागि अन्त्य गर्नका लागि नेपालमा रहेका आफ्ना आफन्तहरूलाई राप्रपामा भोट हाल्नुहोस् भनेर तपाईँ मेसेज गर्नुहोस्, फोन गर्नुहोस्, भनिदिनुहोस्। किनकि विदेशमा रहेका नेपालीहरूको नागरिकता सधैँ नेपाली नै रहने गरिकन निरन्तरता दिनुपर्छ भन्ने एउटै मात्रै पार्टी राप्रपा। र खास गरिकन यसैले जति युवा साथीहरू अहिले विदेशमा हुनुहुन्छ, जाने तयारी गर्दै हुनुहुन्छ, तपाईँको नागरिकता केही वर्ष पछाडि यो देशले नै खोज्दैछ। त्यो खोज्न नदिने अडानमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। यसैले म with special reference to those people who are in other country, foreign, US, UK, Dubai, Qatar, Arab, Malaysia, जहाँ जहाँ हुनुहुन्छ, तपाईँले आफ्नो बुवा आमा भाइ भतिजा छोराछोरीहरू समेतलाई फोन गरेर भन्नुपर्छ, अशेष कृपा महाराज विराज सरकार बिहान विक्रम साबिरबाट देश भाषणले बन्ने होइन। जो सन्देश बक्स भएको छ यसको अर्थ यही। पुनः आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद सबैलाई।